यो अभ्यासको मूल मर्म भनेको शून्यताबाट प्रकट भएर चेतनाको बाटो जे जे आउने जाने गर्छन्, क्षणभरका निम्ति देखा परेर फेरि शून्यतामै बिलाउँछन्। महासागरको छाल जस्तो यो गतिविधिलाई निरीक्षण गरिरहनु हो। आफ्ना विचार, भाव वा शारीरिक संवेदनालाई निषेध गर्ने पनि होइन, तिनीलाई पछ्याउने पनि होइन। तिनकै पछि लाग्ने र उनैलाई दिशानिर्देश गर्न दिने हो भने तिनले तपाईलाई परिभाषित पनि गरिदिनेछन्। वर्तमान क्षणलाई स्वतःस्फूर्त रूपमा खुला भएर सम्बोधन गर्ने आफ्नो क्षमता गुमाउनुहुनेछ। अर्कोतिर आफ्ना विचारलाई रोक्ने प्रयत्न गर्न थाल्नुभयो भने चाहिँ मन एकदम साँघुरिएर सानो हुनेछ। यो किन महत्त्वपूर्ण छ भने धेरैले ध्यान भनेको विचार र भावनाको स्वाभाविक गतिलाई जबरजस्ती रोक्नु हो भन्ठान्छन्। यसरी एकछिन रोक्न सम्भव नहुने होइन। यसरी रोक्दा एकछिनका लागि शान्ति पाए जस्तो पनि हुन सक्छ, तर यो शान्ति भनेको केवल बेहोसीको शान्ति हुन्छ। पूर्णतः विचारहीन, भावनाहीन स्थिति भनेको प्राञ्जलतारहित दृष्टिविहीन स्थिति हो। तर मनलाई जे जस्तो छ त्यस्तै हुन दिने अभ्यास गर्ने हो भने त्यो आफै थन्को लाग्छ। तपाईंभित्र एउटा त्यस्तो विस्तीर्णताको भाव उत्पन्न हुन थाल्छ जहाँ हरेक कुरालाई पूर्वाग्रह रहित भएर स्पष्टताका साथ अनुभूत गर्ने क्षमता क्रमशः बढ्दै जान्छ। यी विचार र भाव आउने जाने प्रक्रियालाई सचेत भएर निरीक्षण गर्न थालेपछि यी सब सापेक्षिक घटना प्रवृत्ति मात्र हुन् भन्ने बुझ्न थालिन्छ।
भगवान बुद्धले पछिल्ला उपदेशहरूमा के कुरा स्पष्ट पार्नुभयो भने ती सूक्ष्मतम ठानिएका कण पनि परिवर्तित हुन सक्छन्। अल्बर्ट आइन्स्टाइनले कैयौँ शताब्दीपछि आफ्नो विख्यात सूत्र E = mc² बाट प्रमाणित गरे, सूक्ष्मतम कण यथार्थमा ऊर्जाका ससाना पोका हुन्। त्यस्तै डुल्नेत्र चामे पनि यथार्थमा सङ्क्रमणकालीन घटना प्रवृत्ति मात्र हो, शाश्वत अस्तित्वमा रहेको कुरा होइन। हाम्रो दैनिकीकै उदाहरणका रूपमा पानीलाई नै हेरौँ। चिसो हुँदा यो बरफ बन्छ, सामान्य तापक्रममा यो तरल हुन्छ, तताउँदा भने बाफ बन्छ। प्रयोगशालामा पानीका अणुलाई हाइड्रोजन र अक्सिजनका परमाणुमा विभाजित गर्न सकिन्छ। ती परमाणुलाई पनि अझ नजिकबाट निरीक्षण गर्दा ती त अझै सूक्ष्म अपारमाणविक सूक्ष्माणुबाट बनेका छन्। वैभाषिक तथा सौतान्त्रिक धारणा र शास्त्रीय भौतिक विज्ञानबीच एउटा गजबको समानता देखिन्छ। शास्त्रीय भौतिक शास्त्रका अनुसार पदार्थका आधारभूत तत्त्वदेखि लिएर विराट तारा, ग्रह अनि मानव शरीरसम्म सबै कुरालाई उनीहरू अव्यवस्थित स्थानबिन्दु र गति जस्ता ठ्याक्कै नाप्न सकिने गुणवत्ताको आधारमा वर्णन गर्न सकिन्छ।
जिमखानामा जाने मानिसले के का निम्ति ट्रेडमिलमा असिन पसिन हुने वा गह्रौँ बार उठाउने भन्ने कुरा मोटामोटी त थाहा हुनै पर्यो नि। यही कुरा लागू हुन्छ खुसी प्राप्त गर्ने हाम्रो नैसर्गिक क्षमतालाई प्रत्यक्ष चिन्ह गरिने यत्नमा पनि। कहाँ जाने हो भन्ने थाहा नपाई त्यहीँ पुगिन्न। मनोगत विश्लेषणका आधारमा प्राप्त सत्यको स्वभावबारे बौद्ध दृष्टिकोणले बौद्ध अन्तर्दृष्टिले भन्दा सजिलोसँग आधुनिक विज्ञान, खास गरी क्वान्टम भौतिकी र स्नायु विज्ञानले 21औं शताब्दीका मानिसका निम्ति सहजग्राह्य प्रज्ञा उन्मुख उपाय दिन सक्छ। बौद्ध साधना किन प्रभावकारी हुन्छन् भन्ने बारे वस्तुगत वैज्ञानिक विश्लेषणका आधारमा व्याख्या गर्न मात्र होइन, तुलत्रेन चामे कारण र परिस्थितिको परिवर्तनसँगै तत्काल उत्पन्न र विलय हुने त्यो क्षणिक घटना प्रवृत्ति बारेको बौद्ध अवधारणा बारे पनि आश्चर्यजनक अन्तर्दृष्टि प्रदान गर्छ। तर यी समानान्तरता पत्ता लगाउन विज्ञान जगतको अझै गहिराईमा डुबुल्की लगाउनु पर्ने हुन्छ। यसरी नै आफ्ना बारे हाम्रा धारणा पनि यसअघिका कारण र परिस्थितिमा निर्भर हुन्छन्। म राम्रो छैन, म त मोटो पो भएँ, हिजो साह्रै ठुलो गल्ती गरेँ जस्ता सोच पनि कुनै न कुनै कारण र परिस्थितिमा आधारित हुन्छन्। हुन सक्छ गएको राति राम्रोसँग निन्द्रा लागेन होला, अघिल्लो दिन कसैले आफूलाई मन नपर्ने केही भनिदिएको होला वा बेसरी भोक लागेको होला र शरीरले राम्ररी काम गर्न भिटामिन वा खनिज पदार्थको खोजी गरिरहेको होला। कहिलेकाहीँ त पानी नपुग्दा समेत थकाइले चुर भएको जस्तो लाग्ने, टाउको दुख्ने र कुनै कुरामा केन्द्रित हुन नसक्ने हुन्छ।
तपाईको निरपेक्ष वास्तविकतामा कुनै परिवर्तन नआए तापनि सापेक्षिक अनुभूतिलाई निर्धारण गर्ने तत्त्व भने अनगिन्ती हुन्छन्। उनीहरूका कुरा सुनेपछि मैले के बुझेँ भने स्नायु विज्ञानका अनुसार कुनै पनि संवेदना सिर्जना हुन तीन कुरा चाहिने रहेछन्। 1. कुनै किसिमको उद्वेलन, दृश्य, गन्ध, स्वाद, स्पर्श आदि। 2. कुनै इन्द्रिय र 3. मस्तिष्कभित्र न्युरोनहरूको सर्किट, जो इन्द्रियबाट प्राप्त सङ्केतहरूलाई सङ्गठित गर्न र त्यसको अर्थ लगाउन सक्छ। एउटा उदाहरण लियौँ। एउटा केरा देखियो रे। आँखाका न्युरोनहरूले सबभन्दा पहिले एउटा पहेँलो रङको अलिअलि बाङ्गिएको र टुप्पामा कालो कालो धब्बा भएको कुनै लामो चिज पहिल्याउँछन्। यसबाट उद्वेलित भएका न्युरोनहरूले मस्तिष्कको केन्द्रमै रहेको थ्यालमसलाई धमाधम खबर पठाउन थाल्छन्। यो थ्यालमस भन्ने चिज केन्द्रीय स्विच बोर्ड जस्तो हुन्छ, जहाँ संवेगात्मक सङ्केतहरूलाई मस्तिष्कका अन्य भागमा पठाउनु अघि केलाउने काम गरिन्छ। आँखाको स्नायुबाट प्राप्त सन्देश थ्यालमसमा केलाइसकेपछि लिम्बिक प्रणालीमा जान्छ। मस्तिष्कभित्र यो लिम्बिक प्रणाली भनेको मूलत भाव, वेग, पीडा र एकन्द्रित सुखानुभूतिलाई केलाउने क्षेत्र हो। कुनै पनि सङ्केत थ्यालमसबाट त्यहाँ पुग्ने बित्तिकै मस्तिष्कले तत्काल निर्णय गर्छ, त्यो राम्रो हो कि खराब हो, कि राम्रो नराम्रो केही पनि होइन भनेर। अहिलेको हाम्रो उदाहरणमा भने त्यही लामो लामो पहेँलो हल्का घुम्रिएको टुप्पामा कालो धब्बा भएको चिजको दृश्य सङ्केत भयो। यो सङ्केतलाई लिम्बिक क्षेत्रले केलाउँदै गर्दा माथिल्लो तह अर्थात् न्युरोकर्टेक्स भनिने मस्तिष्कको विशिष्ट क्षेत्रमा पनि पठाइन्छ। विभिन्न सङ्केतको विश्लेषण गर्न, अनेक ढाँचामा तिनको चित्रण गर्ने र तीबारे अवधारणा निर्माण गर्ने काम यही न्युरोकर्टेक्समा हुने गर्छ। यहाँ निर्माण हुने अवधारणाले नक्साका रूपमा हामीलाई हाम्रो बाहिरी संसारमा विचरण गर्न मद्दत गर्छन्। नियोकर्टेक्सले ती ढाँचाको मूल्याङ्कन गरेर ठोकुवा गर्छ, आँखाका स्नायुलाई उद्वेलित गर्ने त्यो वस्तु पक्कै केरा हो भनेर। अनि पहिले नै केराबारे निश्चित मनोढाँचा र अवधारणा बनाइसकेको रहेछ भने यस्तै यसको स्वाद, त्यो स्वाद मन परेको थियो कि थिएन र केरासँग जोडिएका अन्य यावत लक्षणहरू त्यो केराका रूपमा देखा परेको वस्तुलाई ठ्याक्कै के गर्ने त भनी निर्णय गर्न मद्दत मिल्छ। सङ्केत ग्रहणको एकदमै मोटामोटी वर्णन मात्र हो यो।
प्राणीहरूमा मस्तिष्कको विकास विभिन्न आकृतिलाई ठम्म्याउन र तिनलाई सम्बोधन गर्ने दिशामा उन्मुख हुन्छ। मानव मस्तिष्कको संरचनामा भएका अरबौं न्युरोनहरूमध्ये कुनै आकार ठम्म्याउन पारखी हुन्छन् भने कुनै रङ ठम्म्याउन अनि कुनै रङ, गन्ध, ध्वनि वा गति आदि ठम्म्याउन पोख्त हुन्छन्। अनि यो सँगै हाम्रो दिमागले त्यो संयन्त्र पनि पाएको छ जसको समग्र वा चित्र सादृश्य अन्तर्सम्बन्ध खुट्याउने सामर्थ्य हुन्छ। हामीले इमेलमा प्रयोग गर्ने इमोटिकनहरूलाई हेरौँ। थोप्ला र धर्साहरूको यो सानो समूह हेर्ने बित्तिकै स्माइली भनेर ठम्म्याउँछौँ। दुईटा आँखा छन्, एउटा नाक छ अनि एउटा मुख। तर यी तीन भागलाई यसरी राख्ने हो भने यसलाई कुनै निश्चित आकारका रूपमा मस्तिष्कले चिन्दैनन् र यसलाई जे पायो त्यही थोप्ला र धर्साका रूपमा मात्र ठम्म्याउनेछ। स्नायु वैज्ञानिकहरूले मलाई के बताए भने चित्राकृतिको पहिचान गर्ने यी संयन्त्रहरू आकार, रङ आदिको स्नायुवीय पहिचानसँगै तत्क्षण परिचालित हुन्छन्। यसलाई स्नायुकोशीय समक्षणता, न्युरोनल सिङ्क्रोनी भनिन्छ। सजिलो भाषामा भन्दा यो प्रक्रियामा के हुन्छ भने मस्तिष्कमा यत्रतत्र छरिएका न्युरोनहरू एकअर्कासँग तत्काल संवाद गर्न थाल्दछन्। उदाहरणका निम्ति एउटा इमोटिकनको यी आकार ठिक यही क्रममा देखा पर्दा सम्बन्धित न्युरोनहरूले स्वतःस्फूर्त तर पूर्ण संयोजित रूपमा एकअर्कालाई सङ्केत दिन्छन् र एउटा विशेष चित्राकृति अनुभूत हुन्छ। कुनै पनि चित्राकृति अनुभूत नहुँदा भने न्युरोनहरू एकापसमा कुनै संयोजना बिना जथाभावी सङ्केत प्रेषण गरिरहेका हुन्छन्। चित्राकृति र वस्तुहरूको पहिचान गर्ने यो प्रवृत्ति मैले बुझेसम्म झिन्पाको सबभन्दा स्पष्ट जीवशास्त्रीय उदाहरण हो। सम्भवतः जीवन रक्षाको कुनै उपायका रूपमा यसको विकास भएको हो। यसले गर्दा हानिकारक, लाभदायक वा तटस्थ वस्तु वा घटनालाई तुरुन्त चिन्न सहज भएको छ। चिकित्सा शास्त्रीय अनुसन्धानले देखाएका छन् ध्यान विधिको अभ्यासले हाम्रो स्नायवीय तक्षणता, न्युरोनल सिङ्क्रोनीलाई कतिसम्म विस्तारित गरिदिन्छ भने हाम्रो मन र त्यसले ग्रहण गर्ने वस्तु एउटै हुन् भनी हामी सचेत अवस्थामै बुझ्न थाल्छौँ। अर्को शब्दमा भन्दा लामो समयसम्म निरन्तर ध्यान साधना गरिरहने हो भने कर्ता र कर्मबीचको कृत्रिम भिन्नता तिरोहित हुन थाल्छ अनि यसले गर्दा हामी आफ्नो अनुभूतिको गुणवत्ता आफै निर्धारण गर्न सक्छौँ। के सत्य हो र के प्राकट्य मात्र हो भनी खुट्याउने स्वतन्त्रता प्राप्त गर्छौँ।
उदाहरणका लागि तलका शब्दहरूलाई हेरौँ। मिङ्ग्युर रिम्पोछे। यी दुई शब्दका अर्थलाई अनेक किसिमले बुझ्न सकिन्छ, जस्तै रेखा र रिक्त स्थानको विन्यास, अक्षरहरूको एउटा समूह, एउटा नाम, चिनेको कुनै व्यक्तिको नाम, नचिनेको कुनै व्यक्तिको नाम आदि। अरू पनि अनेक किसिमले बुझ्न सकिएला, तर अहिलेलाई यी पाँच सम्भावनालाई मात्र हेरौँ। रमाइलो कुरा के छ भने यी पाँच मध्ये कुनैले पनि अर्को कुनै सम्भावनालाई नकार्दैनन्। हरेकले फरक सन्दर्भमा लाग्ने फरक अर्थको प्रतिध्वनित मात्र गर्छन् र यी सन्दर्भ भने विगत अनुभवमा आधारित हुन्छन्। भनौँ न, तपाईँले मलाई चिन्नुभएको रहेछ भने ती शब्दलाई देख्ने बित्तिकै ए त्यो रातो वस्त्र र चस्मा लगाएर टेबलको निरपेक्ष अस्तित्व छैन भन्दै हिँड्ने होचो होचो तिब्बती मूलको नेपाली भनी सोच्नुहुन्छ होला। मलाई चिन्नुहुन्छ र मेरो बारे केही पनि थाहा छैन, तर कतै पत्र पत्रिकामा तिब्बती बौद्धहरूका सन्दर्भमा यी शब्द देख्नुभएको रहेछ भने चाहिँ ए मिङ्ग्युर रिम्पोछे भनेको ती चस्मा र रातो वस्त्र लगाएर सबैलाई टेबलको निरपेक्ष अस्तित्व हुँदैन भन्दै हिँड्ने होचा होचा कदका तिब्बती बौद्ध गुरुमध्येहरूको एकैवटा रहेछन् भन्नुहोला। केही गरी यो देवनागरिक लिपिका अक्षर नै बुझ्नुहुन्न भने चाहिँ तिनलाई देख्दा सायद कुनै भाषाका अक्षर होलान् कि, तर के लेख्या हो कुन्नी, मान्छेको नाम हो कि ठाउँको, केही पत्तो पाइएन भन्नुहोला। अक्षर भन्ने पनि केही हुन्छ भन्ने थाहा नै नपाएको मानिसले त धर्सा र गोलाकारहरूको अचम्मको समूह रहेछ यो, केही अर्थ होला कि नहोला कुन्नी, दैव जानुन् भन्ला। आफ्ना अनुभूतिबारे आफू अभ्यस्त भएको तार्किकतालाई एकातिर पन्छ्याएर भिन्नै दृष्टिकोणले हेर्ने कुरा मैले किन गरेको भने हरेक कुरालाई नजिकबाट निहाल्न थालेपछि त्यसको निरपेक्ष सत्यलाई औँल्याउन कति गाह्रो हुँदो रहेछ भन्ने बोध हुन थाल्छ। सामान्यतया हामी कुनै पनि चिजलाई जुन सान्दर्भिकतामा हेर्ने गरेका हुन्छौँ त्यसै अनुरूप त्यसको स्थायी वा स्वनिर्भर अस्तित्व देखिरहेका हुन्छौँ। आफैलाई र आफू वरिपरिको जगतलाई जब अर्को दृष्टिकोणबाट हेर्न थाल्छौँ, आफू र जगतप्रतिको धारणा पनि त्यसै अनुरूप फेरिन थाल्छ।
एक युगमा एक क्षण हुन्छ र एक क्षणमा एक युग। यी दुई बीचको सम्बन्धले न युगलाई लामो पार्छ न त क्षणलाई नै छोटो बनाउँछ। यो कुरालाई उहाँले एउटा कथाका माध्यमबाट प्रस्ट्याउनु भएको छ। एउटा जवान केटो गुह्य विद्या प्राप्त गर्न भनी एकजना ठूलो गुरु कहाँ पुगेछ। गुरुले उसलाई शिष्यका रूपमा ग्रहण गर्न पनि मानेछन्, तर उसलाई विद्यादान दिनुअघि एउटा जलपात्रमा पानी दिँदै भनेछन्, पहिले यो पानी पिउ अनि पछि म तिमीलाई त्यो गुह्य ज्ञान दिउँला। गुरुले दिएको पानीको पात्रलाई त्यो शिष्यले ग्रहण गर्यो। पिउन भनी जब मुखनिर लग्यो, त्यो त पहाडहरूले घेरिएको ठूलो तालमा पो परिणत भयो। ताल छेउमा उभिएर त्यसको सौन्दर्यबोध गरिरहेका बेला उसको पछाडिबाट एउटा केटी आएर तालबाट गैँडामा पानी भर्न थाली। उसलाई देख्ने बित्तिकै तत्क्षण नै त्यो केटाको मनमा प्रेम पलायो। जब केटीले उसलाई देखी उसको मनमा पनि प्रेम जाग्यो। त्यो केटीकै पछि लागेर ऊ उसको घर गएछ। घरमा बुढाबुढी भइसकेका उसका बुबा आमा रहेछन्। बिस्तारै बुढाबुढीलाई पनि त्यो केटा मन पर्न थालेछ। उसको मनमा पनि ती बुढाबुढीप्रति स्नेह बढ्यो। अन्तत ती दुई केटाकेटीको बिहे गरिदिएछन्। 3 वर्षपछि उनीहरूको पहिलो सन्तान जन्मियो, छोरो। केही वर्षपछि एउटी छोरी पनि जन्मी। दुवै छोराछोरी राम्रोसँग सुखमै हुर्किरहेका थिए। तर 14 वर्षको उमेरमा पुगेपछि छोरो एकाएक बिरामी पर्यो। अनेक ओखतीमुलो गरे, तर पनि केही लागेन। एक वर्षमै छोरो मर्यो। केही समयपछि वनमा दाउरा लिन गएका बेला छोरीलाई पनि बाघले झम्टेर मारेछ। छोराछोरीको मृत्युले विबहल उसकी श्रीमती पनि यो दुःख खप्न नसकेर नजिकैको तालमा हाम फालेर मरी। छोरी र नाति नातिनाको मृत्युको पीडा खप्न नसकेका बुढाबुढीले खानै छोडिदिए। केही समयपछि ती पनि भोक भोकै मरे। श्रीमती, छोराछोरी, सासू ससुरा सबै गुमाएको त्यो मानिसले अब आफू पनि मर्ने निर्णय गरेछ। पानीमा हाम फाल्न मात्रै के आँटेको थियो, उसले अचानक आफूलाई फेरि गुरुकै आश्रममा हातमा पानीको पात लिएर उभिरहेको पायो। उसले त एउटा सिङ्गो जीवन नै बिताइसकेको थियो, तर यहाँ त एक क्षण पनि बितेको रहेनछ। उसको हातको पानी जिउको तिउँ थियो। उसले पुलुक्क गुरुको अनुहारमा हेऱ्यो। गुरुले मुन्टो हल्लाउँदै भने, देख्यौ त, जति पनि घटना प्रवृत्ति हुन्छन् सबै मनबाटै उब्जिने हुन्। त्यही हो शून्यता। मनबाटै ती उब्जिने हुन्, तर ती छँदै छैनन् भन्ने चाहिँ होइनन्। तिमी जुन गुह्य ज्ञानको लागि आएका थियौ त्यो यति हो। तर क्वान्टम गुरुत्वाकर्षणबारे केही नसुनुन्जेल भने अरू कुनै पनि सिद्धान्त बौद्ध धारणासँग ठ्याक्कै मिले जस्तो लागेको थिएन।
धेरै मानिसलाई के लाग्दो रहेछ भने ध्यान भनेको पहिले कहिल्यै अनुभव नगरेको विशेष किसिमको जीवन्त अनुभूति प्राप्त गर्नु हो। त्यसैले ध्यान गर्ने बेला उनीहरू आफैलाई बेसरी निचोरे झैँ गरी मैले अझ माथिल्लो तहको जाग्रत अवस्था प्राप्त गर्नुपर्छ, इन्द्रेणी झैँ रङ्गहीन प्रकाशपुञ्ज वा पवित्र लोकको जस्तो अद्भुत दर्शन पाउनुपर्छ, म त अन्धकारमा धपक्क बल्न सक्नुपर्छ भनिरहेका हुन्छन्। अति गर्नु भनेको यही हो। मैले पनि यसो गरेको छु। मैले चिनेका धेरैले गरेका छन्। केही समय अघि मात्रै पनि यस्तै अति गरेर आफैलाई दुःख दिइरहेका एकजना मान्छे मैले भेटेको थिएँ। म युरोप जान भन्ने दिल्लीको एयरपोर्टमा जहाज पर्खेर बसिरहेको थिएँ। एकजना मेरो नजिकै आए र मलाई बौद्ध लामा हो कि भनेर सोधे। मैले सहमति सूचक टाउको हल्लाएँ अनि उनले ध्यान गर्नुहुन्छ भनी सोधे। मैले गर्छु भन्ने बित्तिकै उनले सोधे, तपाईँको अनुभव कस्तो छ त? राम्रै छ। तपाईँलाई गाह्रो लाग्दैन? अह। अनि टाउको हल्लाउँदै उनले भने, ओहो, मलाई त यो ध्यान भनेको कस्तो गाह्रो लाग्छ भने 15-20 मिनट जति मात्र ध्यानमा बस्दा पनि रिङ्गटै छुट्छ, अलि जबरजस्ती गरेर। त्योभन्दा बढी बस्न खोज्यो भने त झन् वाकवाकी नै लाग्न थाल्छ। मैले भने, अलि बढी तनाव लिएर त्यसो भएको होला, अलि तनावमुक्त भएर गर्ने गर्नुहोस् न। अह, हल्कासँग गऱ्यो भने त मेरो टाउको झन् भारी हुन्छ। उनका कुराले मलाई अलि अचम्म पनि लाग्यो। यसो कुरा सुन्दा भने चाहिँ उनी साँच्चै नै समस्याको समाधान खोजिरहेका छन् भन्ने लागेकाले मैले भने, मेरो अगाडि नै पलेटी कसेर ध्यान गरेर देखाउनुहोस् त। अनि जब मेरो अगाडि ध्यान गर्न बसे, उनका हात खुट्टा र छाती त्यसै त्यसै तनक्क तन्किए। आँखाका गेडा नै बाहिर निस्केला झैँ भए। अनुहारमा अनौठो तनाव देखा पर्यो। आँखी भाउ उचालिए। कान समेत पछिल्तिर फर्केका हुन् कि जस्तो देखियो। सम्पूर्ण शरीर यति तनावग्रस्त भयो कि उनी त थर थर काँप्न पो थाले। उनलाई हेर्दा हेर्दै म आफैलाई नै रिङ्गाटा लाग्ला जस्तो भयो। हत्तपत्त भने, ल ल भयो, छोडिदिनुहोस्। उनी खुकुलोसँग बसे। अनुहारको तनाव हरायो। उनका आँखा, कान, आँखीभाउ सबै सामान्य भए अनि के सल्लाह पाइएला भन्ने कौतूहलता साथ मलाई ट्वाल्ल हेर्न थाले। मैले भने, ल अब चाहिँ म ध्यान गर्छु। अघि मैले तपाईँलाई हेरे जस्तै यसपालि तपाईँ मलाई हेरेर बस्नुहोस् है त। सधैँ चाहिँ म आफ्नो सिटमा ढाड सिधा पारेर थपक्क बसेँ। मेरा सबै मांसपेशी खुकुलै थिए। हल्कासँग काखमा हात राखेको थिएँ। आँखा खुलै राखेर कुनै तनाव बिना अघिल्तिर हेरिरहेको थिएँ। ध्यान वर्तमान क्षणमा केन्द्रित थियो। मैले उनलाई टाउकोदेखि खुट्टासम्म, खुट्टादेखि टाउकोसम्म र फेरि टाउकोदेखि खुट्टासम्म बिस्तारै हेरेँ अनि ध्यानबाट निस्केर उनलाई भने, यी म त यसरी ध्यान गर्छु। एकछिनपछि उनले टाउको हल्लाउँदै भने, ए अब बुझेँ। त्यसपछि हाम्रो जहाजमा बोर्डिङ गर्ने बेला भयो भनेर उद्घोषण भयो। उनी र म भिन्न भिन्न ढोकाबाट जहाज चढ्यौँ। उडानभर मैले उनलाई देखिनँ। जहाज उत्रिसकेपछि जहाजबाट ओर्लदै गर्दा फेरि उनी देखा परे। उनले हात हल्लाए र फेरि मेरो छेउ आए। बुझ्नुभयो, तपाईँले सिकाए जस्तै गरी मैले ध्यान गर्ने कोसिस गरेँ नि। उडानभरि मैले ध्यान गरेँ, पटक्कै रिङ्गाटा लागेन। ध्यानका बेला तनावरहित हुनु भनेको के रहेछ भन्ने बल्ल बुझे जस्तो लाग्यो। तपाईँप्रति कृतज्ञ छु।